श्रद्धालु प्रिय श्रोतागण, हामीहरू श्री स्वस्थानी माताको कथा श्रवण गर्न जाँदैछौँ। कृपया सबैले एकचित्त भएर मनलाई शान्त बनाएर आँखा बन्द गरेर माता पार्वतीको चित्रलाई आफ्नो हृदय पटलमा ध्यान गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हे माते, हे स्वस्थानी माते, हाम्रो दुःख हरण गरिदिनुहोस्, हाम्रो कष्ट हरण गरिदिनुहोस्, हाम्रो सुख शान्ति समृद्धि जीवनमा प्राप्त भइराखोस्, तपाईको कृपा हामीलाई भइराखोस्। यस्तो भावनासहित सबैले हातमा पुष्प लिगौँ र माताको ध्यान गरौँ। प्रार्थना। ॐ नमः शिवाय। ॐ श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनी यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्।
अथ अष्टादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवजीले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। श्री महादेव र जालन्धरको भयङ्कर युद्ध भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेको हुनाले जालन्धर शक्ति क्षीण भई श्री महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। फेरि महादेवले पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। पछि जालन्धरको शक्ति क्षीण भएका जानी विष्णुजीले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूलले तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यो त्रिशूलको पीडाले जालन्धर मरी अन्तःपुरको चोकमा ठुलो आवाज गरी पछारियो र त्यो आवाज सुनि वृन्दाले के को शब्द हो भनी हेर्दा जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक किसिमले विलाप गर्दै रुन लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्ली छाडेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो मलाई पनि उहीँ लैजानुहोस् भन्दै केश फिजाई विष्णुजीको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिम्रो छलले आज मेरो स्वामीको यस्तो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु, झार घाँस वृक्ष रुख ढुङ्गो भएर रहनु परोस् भनेर वृन्दाले आफ्नो प्राण त्यागेर जालन्धरसँग सती भइन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएकी हुनाले झार भनेको तुलसी, घाँस भनेको कुश, रुख भनेको पिपल, ढुङ्गो भनेको शालिग्राम भएर रहनु पर्यो। यसै कारणले तुलसी, कुश, पिपल, शालिग्रामलाई नारायण रूप मानेर सकलले पूजा गरेको हो। हे अगस्त्य मुनि, पतिव्रता धर्म सबैभन्दा ठुलो छ। पतिव्रताले गर्न नसक्ने कुरा कुनै छैन, जे पनि गर्न सक्छन्।
त्यसको उपरान्त विष्णुजी महादेवसित गएर सबै कुरा सुनाए। आज्ञा भए वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनेर विदा भएर तुलसी कुश पिपल शालिग्राम भइरहे। श्री महादेवजी नन्दीमाथि चढेर ब्रह्मादि देवताहरू अघि पछि लगाई अप्सराले नाच्ने, गन्धर्वले गीत गाउने, स्वर्गबाट पुष्पवृष्टि गराउँदै ठुलो विजय उत्सव मनाउँदै कैलाशमा प्रथम गण समेत लिएर शिवशक्तिले आनन्दले रहनुभयो। सबै देवताहरू पनि महादेवसित बिदा मागेर आफ्ना आफ्ना लोकमा गए। यति स्वर्गको कुरा भनिसके। अब पातालको कुरा भन्दछु, सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालमध्ये रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको जस्तो तेजिलो भएका, अनेक थरीका रत्नले जडी जडाउ गरेका, सुवर्णले बनाइएको पुरीमा धनधान्यादिले पूर्ण भएको, शेषनाग, कर्कोटक नाग, शङ्खनाग, कुलिक नाग, तक्षक नाग, पद्मनाग, वरुण नागहरू, नागिनीहरू वस्त्राभूषणले सिँगारी ऊभन्दा ऊ राम्री भई बसेका ठाउँमा पुगेर भने, हे शेषनाग, पार्वतीजीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लगाई जो दुःख छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि सोधे। शेषनाग भन्दछन्, हे अश्वत्थामा ऋषिश्वर, यहाँ त दुखी कोही छैनन्। त्यो वनको नजिकमा शङ्खचूड, रत्नचूड, कृपादत्त, धातराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गएर शुद्ध्याउनु हवस्। यस्तो सुनेर अश्वत्थामा ऋषि बोलाउँदै नागिनीहरू छेउ गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती, धातराष्ट्र नागकी स्त्री मदनावती। ती पति पत्नी अन्योन्य प्रीतिले रहेका थिए। पछि नागहरू परदेश गएपछि त्यहाँ बस्न नसकी वियोगमा दुःखले वनमा गएर बसेका भए पनि पतिव्रता थिए। वनमा पनि सुख त थिएन, तर भाग्य फर्कने आशाले देवता पुकारा गर्दथे। 12 वर्ष व्यतीत हुँदा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागको केही खबर पाएका थिएनन्। अश्वत्थामामा ऋषिले त्यस्ता दुःखमा समुद्रमा चुर्लुम्म डुबिरहेका नागिनीहरूको खबर गर्दै अपार्दै गए। अपारेको नागिनीहरूले सुनेर हपार्ने को रहेछ भनी गुफाबाट बाहिर निस्की हेर्न लागे। त्यसपछि अश्वत्थामा ऋषिलाई देखेर भन्दछन्, हे ऋषिश्वर, कुन कामले हामी मुखिया दुखियाको कुटीमा तपाईँ पधार्नुभयो? यसरी शुद्ध्याइएपछि अश्वत्थामा ऋषि भन्दछन्, श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दरिद्र छन्, जसका सन्तान छैनन्, जो दुखी छन्, जसका पति छैनन्, त्यस्ताको उद्धार गरौँ भनेर माता पार्वतीको आज्ञा अनुसार आएको हुँ। यस्तो वचन सुनेर मनमा आनन्द मान्दै नागिनीहरूले भने, हे ऋषिश्वर, हामी दुखी छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत हामीलाई गराऊ भनेर नाग परदेश गएको सबै कुरा वृत्तान्त सुनाए र श्रद्धापूर्वक आसनमा बसाए। अश्वत्थामा ऋषि भन्दछन्, हे नागिनी हो, सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री महादेवजी स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधिको विस्तार गर्दछु, सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एकचित्त र एक भक्त रही मेरो फलानो कामना सिद्ध होस् भनेर एक महिनासम्म नित्य मध्याह्न कालमा श्री महादेवजीको पूजा गर्नु र कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 यज्ञसूत्र, 7800 पान, 7800 कुड्का सुपारी, 7800 नाना जातका फलफुलहरू सगुन समेत अनेक तरहका सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड चन्दन, रक्तचन्दन, केशर सिन्दूर फुल पहिराउनु, धूपदीप नैवेद्य वस्त्र भेटी आफ्ना सावगास श्रद्धाले चढाएर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिएर ध्यान जप समेत गर्नु, पूजा सिधाइसकेपछि प्रसाद झिक्नु र 108मा 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारीका कुड्का, नाना जातका फुल फल फुल सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना गरेर व्रत गरेको छ त्यो पूर्ण होस् भनेर गङ्गामा लगेर बगाउनु। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागराम बस्नु। यति गर्यो भने तिमीहरूको दुःख नाश भई नागहरू पनि आइपुग्नेछन्। यसमा अन्यथा नमाने भने ऋषिका कुरा सुनि नागिनीहरू भन्दछन्, हे ऋषिश्वर, हामी स्त्री जातिमा त्यस्तो ज्ञान कसरी कहाँ पाऊँ? तपाईँ बसेर व्रत गराई दुखिया अनाथहरूको उद्धार गराई जानुहोस् भनेर घरमा लगेर आदर साथ राखे। केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र ऋषिले विधिपूर्वक व्रत प्रारम्भ गराए।
महिना दिनपछि माघ शुक्ल पूर्णिमाको दिन सबै पूजा सके अर्घ दिएर अञ्जली बाँधी, हे मा श्री स्वस्थानी परमेश्वरी, हामी दुखी पापिनीको पूजाको सन्तोष भएर यो दुःखको समुद्रदेखि पार लगाउनुहोस् भनेर स्तुति समाप्त हुन साथ हजार सूर्यका जस्ता तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिई, हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भएँ, वर माग भन्नुभयो। अनि ती नागिनीहरूको बिन्ती गरे, हे परमेश्वरी, हामी दुखिनीहरूको दुःख दूर गर्नुहोस्, हाम्रा स्वामीहरू चाँडै आपुगुन् भनी मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। अन्तर्धान हुनुभयो। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले परदेशबाट नागहरू आइपुगे र नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर ठूलो आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नागिनी व्रतकरण नाम अष्टादशोऽध्याय। हरे नमो नमः।
आउनुहोस् भक्त सज्जन वृन्द, अब हामी गर्छौँ पुष्पाञ्जली। सबैले पुष्प ल्याउँ, फुल ल्याउँ र माता स्वस्थानीको फेरि एकपटक एकचित्त भएर ध्यान गरौँ। माता स्वस्थानीले हाम्रा सम्पूर्ण दुःख कष्टहरू दूर गरिदिनुहुनेछ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।